गीत, गठबन्धनको गीत। गठबन्धन गाँठो बन्धन एमसीसीका दलालहरूको। गठबन्धन गाँठो बन्धन एमसीसीका दलालहरूको। गठबन्धन गाँठे बन्धन देश जलाउने लुक्नेहरूको। गठबन्धन गाँठो बन्धन गरिबलाई खेद्नेहरूको। गठबन्धन गाँठो बन्धन गरिबहरूलाई कुट्नेहरूको। गठबन्धन गाँठो बन्धन सहकारी लुट्नेहरूको। गठबन्धन गाँठो बन्धन जेन्जीलाई मार्नेहरूको।
हर्क साम्पाङ त चुनावसम्म त यो मान्छे त जान्छ क्या आरेघाटतिर, यसलाई त हार्ट एट्याक आउँछ होला। ए राम नि गाउँकाने कथा गरिबको। हर्क साम्पाङ त चुनावसम्म त यो मान्छे त जान्छ क्या आरेघाटतिर, यसलाई त हार्ट एट्याक आउँछ होला। ए राम नि गाउँकाने कथा गरिबको पेटमा लात हान्ने, बचत गरेको पैसा चाहिँ नि गुजमुट्याउने, के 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 यो लेखेको के यहाँ लेखेर चाहिँ नि आज पोस्ट गर्यो रहेछ। जल्न हुने भए आगो लाएर पेट्रोल हालेर मर्न हुने भएदेखि यो हर्क साम्पाङ मरिहाल्थ्यो। किनभने अब चाहिँ नि राजनीति आइहालेँ, अब मलाई त मरम कि बाँचम जस्तो भइहाल्यो। देशको माहौल देख्दाखेरि देशमा चाहिँ नि राम्रा मान्छे माथि पुगे, मैले तिनीहरूलाई खत्तम गर्छु र तिनीहरूको ठाउँमा प्रधानमन्त्री झन् चाँडो म हुन्छु भनेर बिचरा कुनै ग्याम होइन राजनीति। हर्क साम्पाङ मान्छेको मन जितेर मान्छेलाई इज्जत गरेर अगाडि बढ्ने हो, आफ्नो चाहिँ नि भिजन बताएर। भिजन के छ अरू थिम अरे म थिम छ भिजन के छ? खोला ढुङ्गा बोकेर मात्रै देश बन्छ? दुनियाँलाई गाली गरेर मात्रै देश बन्छ? बन्दैन। धेर यहाँ ननसेन्स नभएपछि नि, दिमाग नभएपछि अझै भएन। भिजन म थिम देख्यौँ हामीले हर्क साम्पाङको अराजक भिजन नेपालमा जरुरत छैन, त्यस्ता अनुशासनहीन भिजन नेपालमा जरुरत छैन हर्क साम्पाङ। अझै भएन हर्कवाद, कताको हर्कवाद हो? अर्काले बनाएको राष्ट्रमा आएर हर्कवाद भन्न पाइन्छ? राष्ट्रवाद हो राष्ट्रवाद, राजावाद हो राजावाद। जसले चाहिँ नि शासन गरे पनि राजावाद कहिल्यै जाँदैन, बुझ्यौ तिमीहरूले? बडा आयो चाहिँ नि अम्ला उठाउन बालेन र रवि दाई मिलेको यो मान्छेलाई हार्ट एट्याक, यो चुनावसम्म मर्छ के मेरो ख्यालमा। यो मान्छे बोकेर हिँड्छ अरे आफ्नै गाडीमा यो हर्क साम्पाङले। अब कार्यक्रम गर्ने ठाउँ दुई तिन ठाउँ त मान्छे आएको थिएनन् देखिएको थियो, अनि आफ्नै गाडीमा 200-300 जना मान्छे बोकेर हिँड्छ अरे। भनेपछि अब त्यस्तरी राजनीति नेपालभरिलाई हो नि प्रधानमन्त्री हुने त, नेपालभरिको मान्छेले पताउनु पर्यो, नेपालभरि इज्जत राख्नु पर्यो, मान्छे कसरी बोल्छ। रवि दाईले त दुश्मनलाई पनि गला लाउँछन्, गला लाउँछन्, अङ्गल मार्छन्, तर चाहिँ नि दुश्मनै नगरेको मान्छे उसलाई चाहिँ नि हर्केलाई चो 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 पनि भन्दैनन् रवि दाईले। फेरि पनि उसले खेदो खन्नेको छ, खेदो खन्नेको छ रवि दाईको। यसले त चाहिँ नि आफ्नो चाहिँ नि राजनीतिक करियर आफैले बिगारो। नेपाली जनता त्यति हर्क साम्पाङ तिमी जस्तो अराजक र तिमी जस्तो घमण्डी, तिमी जस्तो चाहिँ नि कुसंस्कार भएको मान्छे छैन नेपालमा। चाहिँ नि हामीलाई चाहिँ नि यस्तो कुसंस्कार हामीले एमाले काङ्ग्रेस माओवादीबाटै देख्यौँ, अबको नेताबाट हामीलाई देख्न छैन। तिमी एमाले काङ्ग्रेस माओवादी भन्दा नि अझै घटियापनको हर्क साम्पाङ हामीले देख्यौँ अहिले आएर। पहिला त मेयर राम्रै रहेछ, ढुङ्गा भए नि बोक्या छ खोला, आफ्नै भए नि शालिग बनाएर उता ऊ ढुङ्गा उचालेर फोटो खिचिया भनेर हामीले मानेका थियौँ। जब चाहिँ नि राजनीतिक यात्रामा जब आएर रवि लामिछानेलाई, बालेनलाई, यिनीहरूलाई, कुलमानलाई आरोप लाउन थालेपछि यो मान्छे त घटिया आएछ। काङ्ग्रेस एमाले माओवादी भन्दा नि घटिया हर्क साम्पाङ। पछि नलाउनुहोस् जनता, पछि चाहिँ नि तपाईँहरूले पछुताउनु पर्ला। हुन त त्यस्तै बौलाहरू पछि लाउनै पर्यो।
अर्काले गरेको जो हुन्छ नि प्रगति, अर्काले राम्रो काम गरेको पचाउनै सक्दो रहेछ के। मै ठुलो मै जान्ने भन्ने, अनि जान्ने फेरि एउटा जिरो पनि नै। कसरी मान्छेलाई इज्जत गर्ने हो, कसरी मान्छेको अगाडि उपस्थित हुने हो, कसरी चाहिँ मान्छेलाई जानी हुन्छ नि आफूतिर तान्ने हो, त्यसरी राजनीति आफ्नो भिजन देखाउने, यसरी गर्नुपर्छ, यसरी जाने हो, हामीले यसो गर्छौँ भन्ने हो नि। फलानाले यसो गर्यो, ढिस्कानाले यसो गर्यो, सहकारीको पैसा खायो अरे, उता विदेशी दलाल अरे, विदेशी दलाल लुकेर बस्यो अरे, बालेन शाहलाई पैसा खायो सहकारीको अरे, रवि लामिछानेलाई प्रमाण लिएर आइज हो हर्के हवलदार, रवि दाईको प्रमाण लिएर आइज, अनि चाहिँ नि त्यसपछि चाहिँ नि तेरो थुतुनो चाहिँ नि हामीले कसरी टालिदिन्छौँ, तेरो थुतुनो लिएर आइज प्रमाण। रवि लामिछानेका ऋण तिर्ने हामी जनता छौँ के, बुझिस् नि। चोरै डाँका भए पनि रवि लामिछाने जिन्दाबाद, बालेन शाह।
आदरणीय मेयर साहब हर्क साम्पाङजीले एक एक मिनेटमा च्यानल नम्बर स्ट्याटस दिएको दै दिएको दै दिएको दै हुनुहुन्छ। यस विषयमा म तपाईँलाई के भन्न चाहन्छु भने हजुरले नेपाल देशलाई अन्तरात्मादेखि असाध्यै माया गर्नुहुन्छ। आफ्नै पौरख, आफ्नै रगत, आफ्नै पसिनाले आफ्नो देश बनाउनु पर्छ भन्नुहुन्छ र तपाईँले गर्दा श्रम भन्ने के चिज हो भन्ने कुरा नेपालले मात्र नभएर विश्वले नै एकचोटि निहालेको छ। श्रमबाट चाहिँ देश बनाउन सकिन्छ, बनाउनु पर्छ भन्ने हजुरको मान्यतालाई उच्च कदरका साथमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। माटो चुनाव चिन्ह लिएर नयाँ राजनीतिक दल खोलेर अगाडि बढ्नु भएको छ, हार्दिक शुभकामना पनि दिन चाहन्छौँ। हजुर जहाँबाट उठे पनि एक सिट तपाईँले ल्याउनुहोला। एक सिटले त देशमा केही आमूल परिवर्तन गर्न सकिँदैन। नयाँ बनाउँदा तपाईँहरू एक आपसमा लड्ने स्ट्याटसले उता दनक दिएको त्यही गर्नाले च्यानल नपरो, न त तपाईँको भलो, न त हामी जस्तो विदेशमा बस्ने सर्वसाधारण गरिबको छोराको भलो, न त च्यानल नपरो समग्र देशको नै भलो। एकै ठाउँमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। विशेष गरी पुराना भइआएका तिता मिठा कुराहरूलाई हैन, थोरै मोडै गल्ती सल्तीका कुराहरूलाई पनि समायोजन गरेर सबैलाई मिलाएर अगाडि बढ्नुपर्छ भन्ने च्यानल नपुरा हामीले यति बेला आग्रह गर्न चाहन्छौँ। कुलमान घिसिङजी, बालेन्द्र शाहजी, रवि लामिछानेजीहरू मिल्नु भएको छ। अब यति भन्दै गर्दा घन्टेका बान भन्नेलाई रानीका बान पनि भन्न चाहन्छु। Thank you.
बिजुलीको खम्बा बाँड्दै तपाईँको हाम्रो देश कब्जा गर्न चाहने तपाईँको चाहिँ विदेशी दलालहरूलाई हामी निषेध गर्छौँ, हामी खबरदारी गर्छौँ। हामी माटो लभर्स, हामी तपाईँको चाहिँ यो।